परमात्मने नमः। भगवन् व्रतसङ्घस्य उद्देश्य कथितस्त्वया तृप्ति न जायते स्वामी विस्तरात् वक्तुमर्हसि। प्रभु, हजुरले श्रावण महिनाको व्रतको बारेमा संक्षिप्त रूपमा हजुरले वर्णन गर्नुभयो मेरो भगवान, तर मेरो मनमा अझै तृप्त भइसकेको छैन। हजुरले कृपा गरेर विस्तारपूर्वक वर्णन गरिदिनु भयो भने मेरो मनमा पनि आनन्द प्राप्त हुनेछ, मेरो मन तृप्त हुनेछ। मेरो भगवान, हजुरको वर्णन सुनेर हजुरका मुखारविन्दबाट निस्केका अमृतरूपी वर्षाले गरिकन मलाई बडो आनन्द प्राप्ति हो भनेर सनत कुमारजीले भगवान भोले बाबा भोले शङ्करका साथमा निवेदन गर्न लाग्दा यतिखेर भगवान भोले बाबाले भनिदिनु भयो, भन्नुहुन्छ, नक्त व्रतेन योगीशा श्रावणं यो नयति सुधी द्वादश सुविमासेषु सनक्त फलभाग भवेत्। हे योगीशा, हे योगीहरूका ईश्वर, हे ज्ञानी, हे सज्जन, अब जो सुधी भनेको बुद्धिमान जन जो छ, यस्ताले श्रावण महिनामा नक्तव्रत गरेर आफ्नो दिनचर्या व्यतीत गराओ। जसले साउन महिनामा नक्तव्रत बस्छन् भने 12 महिनामा नक्तव्रत बसेको पुण्य तिनले प्राप्त गर्न सक्नेछन्, यसमा कुनै प्रकारको शङ्का छैन। अब नक्तव्रतको विषयमा दिन समाप्त हुनुभन्दा अगाडि नै सन्यासीहरूले, अब रात्रिका बिचमा गृहस्थीहरूले भोजन गर्नुपर्छ भनेर बताइएको छ। सन्यासीले घाम नअस्ताउँदै, गृहस्थीले घाम अस्ताइसकेपछि अब भोजन गर्नुपर्दछ भने हो। तर घाम अस्ताइसकेको समय लाइटबाट चाहिँ जुन समय हुन्छ त्यो समयलाई सन्ध्याकाल भनिन्छ। सन्ध्याकालका बिचमा भोजन गर्न हुँदैन। कतिखेरसम्म सन्ध्याकाल रहन्छ भने सूर्यास्त भइसकेपछिको 3 घडी अथवा अहिलेको भाषामा भन्दा सूर्य अस्त भएर एक घडी बाह्र, एक घडी एक घन्टा भनौँ न, 3 घडी भनेपछि 1 घन्टा 12 मिनट, लगभग सभा जब घन्टा जतिको समय जति रहन्छ हो, त्यति समय चाहिँ सन्ध्याकाल मानेको हुनाले त्यो बेला भोजन गर्नु हुँदैन। सन्ध्याकालमा भोजन मात्रै होइन, के के गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ भने आहारम मैथुनम निद्राम स्वाध्यायम च चतुर्थकम रे। आहारम भनेको भोजन गर्न हुँदैन, मैथुन आदि गरेका कर्म गर्नु हुँदैन, सुत्नु निदाउनु हुँदैन, स्वाध्याय भनेको पढ्नु पनि हुँदैन सन्ध्याकालका बिचमा। यो चार कर्म नगरिकन भगवान परमात्मा प्रभु सदाशिवका लागि सम्झना गरेर उहाँकै लागि आरती गर्नु, उहाँका लागि बत्ती बाबा नाममा बत्ती बाल्नु, उहाँकै जप गरेर बस्नाले प्राणीहरूका लागि कल्याण हुनुहुन्छ। र जब सूर्य मन्द गतिमा गइसकेपछि सन्यासीहरूले अब भोजनादिका कर्म गर्नु भने गृहस्थीहरूले चाहिँ सूर्य अस्त भएर तारा दृष्ट हुँदा, सूर्य देखिँदै सन्यासीले भोजन गर्नु, सूर्य अस्ताएर तारा देखिने समयमा गृहस्थीहरूले नक्त भोजन गर्नुपर्दछ भनेर बताइएको छ। जब यस्ता प्रकारले नक्त भोजन गर्ने क्रममा विधवा अवस्थामा भएका नारी अथवा विधुर अवस्थामा रहेका पुरुष, यति यहाँ के कुरो बताइएको छ भने नक्तम निशायम कुर्वीत गृहस्थो विधि संयुत यति स विधवा शैव विदुरस ससूर्यकम। गृहस्थीको लागि त नक्तव्रत भनेपछि, नक्त भोजन भनेपछि त राति नै भयो। साँझ कटेपछि सूर्यास्त भएर अब 1 घन्टा 12 मिनट कटेपछिको समय त्यो भइ नै गयो। तर यति भनेका सन्यासीहरूलाई र गृहस्थी हुँदा पनि विधवा नारी अथवा विधुर पुरुष, विधवा नारी विधुर पुरुषका लागि पनि ससूर्यकम भनेको सूर्य रहँदैमा नक्त व्रत गर्नुपर्दछ भनेर बताइएको हो। यदि विधुर चेत पुत्रवान स्यात् सतु रात्रौ समाचरे। अब विधुर अवस्थामा रहेका व्यक्तिहरू पत्नी नभए पनि पुत्रवान छन् भने उनले चाहिँ रात्रिमै नक्त व्रत गर्नु, नत्र अब पुत्र छैनन्, आफू पनि पत्नी पनि छैनन् भने उनले चाहिँ सन्यासले गरे झैँ गरेर सूर्य देखिँदैमा अब नक्त व्रतको अथवा भोजन आदिका कर्महरू गर्नु भनेर बताइएको हो। यस्ता प्रकारले बुद्धिमान मनुष्यले आफूले अधिकार पाए अनुसारको कर्म गरेर नक्त व्रत गर्ने कर्म गर्नु। जसले यस्ता प्रकारले नक्त व्रत गर्दछन् भने तिनले परम गति प्राप्त गर्दछन्। पहिला सुरुवात गर्दा कसरी गर्नु भनेर बताइएको छ भने प्रातः स्नानं करिष्यामि, म बिहान उठेर नुहाउँछु भन्नुभयो। प्रातः स्नानं करिष्यामि ब्रह्मचर्य व्रते स्थिता भोक्ष्यामि नक्तभूषय्या करिष्ये प्राणिनां दयां। पारा प्रारब्धेस्मिन् व्रते देव यद् अपूर्णे म्रियमह्यं तदा सम्पूर्णतां यातु प्रसादाति जगदे पदे। बिहान प्रातः स्नानं करिष्यामि, बिहान उठेर चाँडै म स्नान गर्नेछु। ब्रह्मचर्य व्रत म ब्रह्मचर्य व्रतमा रहनेछु। भोक्ष्यामि नक्तम भनेको राति मात्रै भोजन गर्नेछु। भूशय्याम गरिष्ये भनेको भूशय पृथ्वीमा म सुत्नेछु। गरिष्ये प्राणिनाम दया भनेको सारा प्राणीलाई दया गर्नेछु। प्रारब्धेस्मिन् व्रते देव यद अपूर्णे म्रियम, यदि यो व्रत बसको आरम्भ गरेर सुरुवात गरेर केही गरी मरिगइएछु भने पनि तदा सम्पूर्ण यादि प्रसादाति जगतपते, हे भगवान हजुरको प्रसादले भनेको हजुरको कृपाद्वारा सम्पूर्ण यादु मेरो सम्पूर्ण हुनेछ, पुरा होस् हे जगतपते भनेर भगवान परमात्मा प्रभुका लागि सम्झना गर्नु र भन्ने गर्नु। मर्नु परे मरुला बरु तिम्रो भक्ति नगरी नमरु, मर्नै परे मरुला बरु तिम्रै भक्ति नगरी नमरु। मर्नै परे मरुला बरु तिम्रै भक्ति नगरी नमरु। प्रभु तिम्रै भक्ति नगरी नमरु, म त तिम्रै भक्ति नगरी नमरु। बिहान उठी स्नान गर्छु दिउँसो बस्छु व्रत। बिहान उठी स्नान गर्छु दिउँसो बस्छु व्रत। हजुरको सेवा गर्दा सधैँ आओस् हर्ष। हजुरको सेवा गर्दा मनमा आओस् हर्ष। मर्नै परे मरुला बरु प्रभु सेवा नगरी नमरु। मर्नै परे मरुला बरु प्रभु सेवा नगरी नमरु। प्रभु प्रभु सेवा नगरी नमरु। हजुरको सेवा गर्दा भयो भने मरण, हजुरको सेवा गर्दा भयो भने मरण, अवश्य नै हजुरले गर्नुहुन्छ तारण। अवश्य नै हजुरले गर्नुहुन्छ तारण। हजुरको सेवा गर्दा भयो भने मरण, हजुरको सेवा गर्दा भयो भने मरण, प्रभुजीले गर्नुहुन्छ पक्कै तरण तारण। प्रभुजीले गर्नुहुन्छ पक्कै तरण तारण। मर्नै परे मरुला बरु प्रभु सेवा नगरी नमरु। मर्नै परे मरुला बरु प्रभु सेवा नगरी नमरु। साँच्चै हजुर सेवा नगरी नमरु। प्रभु तिम्रो सेवा नगरी नमरु। हरे तिम्रो सेवा नगरी नमरु। यस्ता प्रकारले भगवान परमात्मा प्रभुका लागि सम्झेर यदि सङ्कल्प मेधावी मासे नक्तव्रतम चरे। यस्ता प्रकारले मेधावी भनेको साह्रै विनय बनेर, साह्रै नरम बनेर, साह्रै भगवानको प्रिय बनेर नक्तव्रत बस्नु, जसका प्रभावले गरिकन भगवान भोले बाबाको अत्यन्त प्रिय हुनिन्छ। ब्राह्मणद्वारा अथवा आफैद्वारा, वृपद्वारा तिरुद्रेण महारुद्रेण वा स्वयं ब्राह्मणद्वारा सकिन्छ भने आफैद्वारा भए पनि भगवान परमात्मा प्रभु भोले बाबाका लागि सम्झना गरेर अतिरुद्री आदि गरेका कर्म गर्नु, महारुद्री आदि गरेका कर्महरू गर्नु, रुद्र भगवानका मन्त्र महिनैभरि जप्ने गर्नु, यही अतिरुद्री महारुद्री भगवान सदाशिवका लागि अभिषेक गराउनु, जसद्वारा भगवान भोले बाबा अत्यन्त प्रसन्न हुनुहुन्छ। किनकि भगवान परमात्मा सदाशिवका लागि जलधारै प्यारो छ। प्रणामेहं वसम जलाधार प्रियो यता भनेर भन्नुहुन्छ, मलाई जलधारै प्यारो छ। प्रत्येक देवालाई एक चिज प्यारो हुन्छ। शास्त्रमा के कुरो बताएको छ भने नमस्कार प्रियो भानु, नमस्कार प्रियो भानु जलधारा शिव प्रिय, नमस्कार प्रिय भानु, भानु भनेका सूर्य भगवानलाई नमस्कार प्रिय छ। जलधारा शिव प्रिय, भगवान शिवका लागि जलधारै प्यारो छ, प्रिय छ। अलङ्कार प्रियो विष्णु भोजन ब्राह्मणो प्रिय। अलङ्कार प्रिय विष्णु, भगवान विष्णु अलङ्कार प्यारो छ। अनि ब्राह्मणको लागि भोजन हो, ब्राह्मण प्रिय, ब्राह्मणको लागि प्यारो भनेको भोजन छ। ब्राह्मण भोजन प्रिय, ब्राह्मण भोजन भनेपछि खुब खुसी। सूर्यलाई नमस्कार, शिवजीलाई जलधारा, भगवान विष्णुलाई अलङ्कार र ब्राह्मण भोजन त्यो प्रिय छ। त्यसो हुनाले भगवान शिवजीका लागि यो श्रावण महिनाका बीचमा रुद्राभिषेक गरेर खुसी तुल्याउनुपर्छ। प्रत्येक दिन भगवान शिवका लागि रुद्र मन्त्रद्वारा अभिषेक, तिनी मन्त्रद्वारा हवन आदिका कर्म गर्नु, भोज्य भक्ष्य भोज्य राम्रा प्रिय वस्तुहरू भगवान शिवजीका लागि अर्पण गरौँ। ब्राह्मणका लागि पनि भोजन गराउनु महिना दिनसम्म। यस्ता प्रकारले लक्ष्य पूजा विधिको बारेमा पनि म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नु भन्नुभयो। लक्ष्मी चाहनेहरूले अथवा शान्तिको इच्छा गर्नेहरूले लाख बिल्लुपत्रद्वारा भगवान शिवजीको सेवा गर्नु, 1 लाख बेलपत्र चढाउनु अथवा 1 लाख दुबो चढाएर शिवजीको पूजा गर्नु आयुको कामना गर्नेहरूले। यस्तै प्रकारले चम्पाका फुलहरूले पूजा गर्नु। विद्या चाहना गर्नेहरूले मल्लिका अथवा चमेलीका फुलहरूले ल्याएर भगवान श्रीहरिको, भगवान साम्ब सदाशिवको पूजा गर्नु। यो समयमा भगवान शिवजीको पूजा र भगवान विष्णुको पूजा दुवैको पूजा तुलसी दलालले गर्नाले सिद्धि प्राप्ति हुन्छ भनेर बताएको छ। शिव विष्णु प्रसन्नत्वं तुलसी विप्रसिद्ध्यति। शिव र विष्णु तुलसी पत्ता चढाउनाले अब खुसी हुनुहुन्छ। पुत्रका चाह कामनाले पनि गर्नेवालाहरूले पनि शिव र भगवान विष्णुहरूको पूजा गर्नु, दुःस्वप्न नाश होस् भन्नको लागि पनि धानले पूजा गर्नु। भगवान भोले बाबाका समक्षमा गएर विभिन्न प्रकारले रङ्गबली भनेको रेखी हाल्ने काम गर्नु। पद्म स्वस्तिकहरूका चिन्हहरू पनि अगाडिपट्टि राखिदिनु। चक्र आदिका चिजहरू अगाडि राखेर भगवान परमात्मा सदाशिवजीका लागि पूजाआजा गर्ने कर्म गर्नु, उद्यापन गर्नु, मण्डपहरूको निर्माण गर्नु, ब्राह्मणका लागि बोलाउनु, ब्राह्मणका लागि वर्णन गर्नु, ब्राह्मणद्वारा पुण्य वाचन गराउन लाग्नु, गीतहरू गाएर भनेको भगवत सम्बन्धी गीतहरू गाएर, बाजाहरू पनि त्यही अनुसारका बजाएर, अब वेद ध्वनिहरू गरेर रात्रिमा पनि जागरण बस्नु, भगवान शिवजीको लागि लिङ्गत्व भद्रको तयार गर्नु, लिङ्गत्व भद्रको माझमा अब चामलको थुप्रो बनाएर कैलाश लोकको कल्पना गर्नु, भगवान शिवजीका साथमा त्यहाँ तामाको कलशहरूका लागि अब स्थापना गर्नु, रेशमी वस्त्रले त्यो कलशलाई पनि ढाक्ने काम गर्नु, त्यहाँभन्दा माथि अब थाली राख्नु, थालीभन्दा माथि भगवान शिव र पार्वतीले युक्त भएको प्रतिमाको स्थापना गर्नु, त्यो प्रतिमामा पञ्चामृतहरू चढाएर पूजाआजा गरिनु, धूप दीप नैवेद्यहरू चढाउनु, अनि उहाँहरू भगवान शिवजीका गानाहरू गाएर बाजाहरू बजाएर नाचेर वेद पढेर पुराणका पाठ गरेर रातभरि जागरण गर्नु। किनकि सबै कर्म गर्नाले भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। वेद पाठहरू गर्नु, वेद ध्वनि गर्नु, वेद ध्वनि गर्दाखेरिका केही कुराहरू नबुझिन सकिन्छन्, त्यसकारण पुराणका कथाहरू सुन्नु। पुराणको कथामा पनि भएन भने अब वाद्यवादन बजाएर गीतहरू गाएर अब नाचगान गर्नु। नाचगान गरिसकेपछि अब निन्द्रा लाग्दैन, रात्रिमा जागरण बस्नको लागि सजिलो हुन्छ। अनि शिवका अब हजार त्यहाँभन्दा पछाडि भोलिपल्ट मूल मन्त्र ओम नमः शिवाय भन्ने मन्त्र, गायत्री मन्त्र, शिव सहस्रनाम यस्तै प्रकारका चिजले तिल घिउ मिसाएर खिरका हवनहरू आदि गरेका कर्महरू पनि गर्नु। भगवान शिवजीका लागि घिउ सखर मिलाएर आहुतिहरू दिनु। त्यसभन्दा पछाडि पूर्णाहुति आदि गरेका कर्महरू गर्नु। अनि त्यसभन्दा पछि भगवान शिवजीलाई को पूजा गरेर दानादि गरेका कर्महरू पनि गरिदिनु, बत्तीहरू बालिदिनु, चाँदीको दियो सुनको बत्ती बनाएर गाईको घिउमा राखेर भगवान शिव बत्ती बालेर मेरा सारा कामनाहरू पुरा होस् है प्रभु शिव भगवान भनेर अर्पण गर्नु। ब्राह्मणहरू धेरैजना ब्राह्मणलाई भोजन गराउनु। यस लोक र परलोकमा यसले अब कल्याण गर्नेछ। सकिन्छ भने यो महिनाभरि भगवानको रुद्राभिषेक गर्नु, रुद्रजी गर्नु नै पर्दछ। रुद्री पाठ गर्दाखेरि भगवान शिवजीका जति त्यो रुद्री पाठ गर्दाखेरिका अक्षरहरू छन् ती अक्षरले बराबरी सङ्ख्या बराबरीको करोडौँ वर्षसम्म रुद्रलोकमा गएर अब बस्न पाइन्छ। त्यसकारण यो महिनामा रुद्री पाठको बडो महत्त्व छ। रुद्री पाठ लगाएर अब कर्म गर्नुपर्दछ। अनि अब त्यो रुद्री पाठ गर्दाखेरि पञ्चामृतले अभिषेक गर्नाले अमरत्व प्राप्त हुन्छ। साउन महिनामा रुद्री पाठ गर्नाले रुद्रलोकमा गएर बस्न पाइन्छ। पञ्चामृत स्नान गर्दा अमरत्व प्राप्ति हुन्छ। भुइँमा शयन गर्नाले पनि अनेक प्रकारको राम्रो शय्या आदिमा गएर रहन र बस्न पाइने अवस्था रहन्छ। यो महिनामा ब्रह्मचर्यमा र बस्नाले वीर्यको दृढता हुन्छ। शरीरमा ओज बल शरीर सबै कर्महरू शरीरका सारा अङ्गहरू अब सुदृढ बन्छन्। र यो महिनामा सबैको उपकार गर्नाले अब निष्काम भक्ति भएर ब्रह्मचर्य व्रतमा बस्नाले साक्षात ब्रह्मत्व प्राप्ति हुन्छ। सकाम भक्ति गरियो भने स्वर्गलोक प्राप्ति हुन्छ। दिवाङ्गनाको स्वरूप भएर आनन्दका साथमा रहन पाइन्छ। यो महिनामा दिनरात अब सधैँभरि भजन गर्नु, केवल दिनमा भजन अब दिनको समयमा मौन व्रत बस्नाले पनि बडो कल्याण हुन्छ भनेर बताइएको छ। मौन व्रतको नै यसको महत्त्व छ। नक्तव्रतको राति मात्रै भोजन गर्ने होइन, दिउँसो मौन व्रत बस्नेको नि बडो महत्त्व रहेको छ। यदि कोही कसैले मौन व्रत बस्दछन् भने अन्तिममा व्रतको अन्तिममा पुस्तक दान गर्नु, घन्टा दान गर्नु भनेर बताइएको छ। जो व्यक्तिले मौन व्रत बस्दछन् यो श्रावण महिनामा भने सर्वशास्त्र प्रवीण स्याद, वेद वेदाङ्ग पारग, सम्पूर्ण शास्त्रमा प्रवीण भएर वेद वेदाङ्गमा पारङ्गत भएर वाचस्पति समूह बुद्धौ भनेको बृहस्पति बराबरीको बुद्धिमान बनेर मौन महात्म्यत्व भवेत् भनेको मौन बसेको महिमाले बृहस्पति समानको बन्नेछ। मौनिनं कलहो नाति तस्मा मौन व्रतम चरे। फेरि यो मौनी व्रत बस्दाखेरि कलह नास्ति भनेको झगडा पनि कोही हुँदैन। तस्मा मौन व्रतम चरे भने त्यसकारण पनि मौन व्रत बस्नुपर्छ भनेर भनिएको छ। फेरि लोकमा पनि भन्ने उखान छ नि त, नाश हुन्छ कलको कलङ्ग चुप लागनाले, अनि नाश हुन्छ कलको चुप लागनाले, चुप लाग्यो भने कलको नाश हुन्छ। अनि बढ्दछन् शत्रु आफै जागनाले, अब जग जाग्दी भएर उफ्रिन थाल्छ के हुन्छ, शत्रु पनि बढ्न थाल्छन्, ए फलानु यस्तो छ काम नलाग्ने भन्न थाल्छन्। त्यसकारण मौन व्रत बसेर आनन्दका साथमा रहनाले पनि बडो कल्याण हुन्छ भनेर सुनाइदिनु भयो भन्ने प्रसङ्ग यो तेस्रो अध्यायद्वारा विस्तार भएको छ।